अध्यक्षज्यू, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
तपाईँहरू निर्वाचित भएर आइसकेपछि व्यापारीहरूको हकहितका लागि के कति गर्न सक्नु भएको छ, अहिलेको अवस्था के हो व्यापार व्यवसायको नारायणपुर उद्योग वाणिज्य संघ अन्तर्गतका कार्यक्षेत्रहरूमा, होइन, दर्शकवृन्दलाई स्पष्ट पारिदिनुहोस् न।
हामी निर्वाचित भएर आइसकेपछि सर्वप्रथम हामीले हाम्रो कार्य समितिलाई पूर्णता दियौँ। हाम्रा सल्लाहकारहरू, मानार्थ सदस्यज्यूहरू लगायतका मनोनयन सदस्यहरू सम्पूर्णको पूर्ण रूप दियौँ। त्यसपछि हामीले विभिन्न वस्तुगत व्यवसायीहरूको त्यहाँबाट आउने जेन्युन इन्फर्मेसन आओस्, समस्या के हो र हामीले कसरी यसको समाधानतिर हिँड्नुपर्छ भन्ने उद्देश्यले सम्पूर्ण व्यवसायी मध्येबाट सबैभन्दा अहिले चाडपर्वलाई लक्षित गरेर सबभन्दा तपाईँको किराना व्यवसायी, फलफुल व्यवसायी र फ्यान्सी व्यवसायी, यिनी चाहिँ चाडपर्वको बेलामा विभिन्न झोले व्यवसायहरूको बढी गतिविधि हुने भावनाले सुरुमा यी लगायत अरू लगभग 10-12वटा हामीले उपसमितिहरू गठन गऱ्यौँ ताकि ती विभिन्न व्यवसायहरूबाट वास्तविक समस्या के हो र समाधानको लागि उद्योग वाणिज्य सङ्घको कस्तो किसिमको भूमिका रहन्छ भन्ने कुरा र बाँकी अन्य उपसमितिहरू हामीले आवश्यकता अनुसार निरन्तर त्यसलाई चाहिँ कन्टिन्यू दिने नै छौँ। त्यस लगायत नारायणपुर क्षेत्रभित्रका व्यवसायहरूलाई, साना व्यवसायी र मझौला व्यवसायीहरूलाई कर तिर्नको लागि र कर चुक्ताको लागि तुलसीपुर कर कार्यालय जानुपर्ने थियो। त्यो चाहिँ हामी स्वयं उद्योग वाणिज्य सङ्घको कार्य समितिले कर कार्यालयसँग समन्वय गरेर त्यहाँबाट केही इन्फर्मेसन लिएर घोराईको उद्योग वाणिज्य सङ्घका साथीहरूसँग पनि कसरी गर्ने भन्ने कुरो सरसल्लाह लिएर हामीले चाहिँ यो आर्थिक वर्षदेखि साना डे 1 र डे 2 दुईटा व्यवसायहरूको कर बुझ्ने र कर चुक्ता पनि यहीँबाट सुविधा उपलब्ध गराएका छौँ। साथै अन्तशुल्कको पनि नवीकरण यहीँबाटै गर्ने सुविधा दिएका छौँ। त्यस लगायत अहिले चाडपर्वमा विशेष गरी सानो एक त आर्थिक मन्दीले जर्जर भएको अवस्थामा व्यवसाय एकदम न्यून छ। त्यो न्यून व्यवसाय भएको अवस्थामा विभिन्न ठाउँबाट दर्ता नभएका ठेलामा, झोलामा व्यवसाय आएर व्यवसाय गरिदिनाले ती कर तिरेर आधिकारिक रूपमा दर्ता भएर घर भाडा तिरेर राज्यलाई फोहोर कर तिरेर घरबाल कर तिरेर व्यवसाय गर्दै आएका व्यवसायलाई एकदमै मर्का परेको कारणले गर्दाखेरि हामीले कार्य समिति प्लस वस्तुगत समितिसँग र सल्लाहकारहरूसँग छलफल गरेर त्यस्ता व्यवसायहरूलाई निषेध गर्नलाई के गर्नुपर्छ भनेर हामी वडा र नगरपालिकासँग पनि समन्वय गऱ्यौँ। उहाँहरू पनि आउनुभयो एकपटक बजार अनुगमनको लागि र ती व्यवसायहरूलाई, झोले व्यवसायहरूलाई आधिकारिक रूपमा दर्ता नहुने रहेछ। त्यो भएर उहाँहरूलाई हामीले पहिलो पटक दोस्रो पटक सम्झाइरहेछौँ, यस्तो नगरिदिनुहोस्, यदि व्यवसाय गर्ने नै हो भने चाहिँ आधिकारिक रूपमा दर्ता भएर गरिदिनुहोस् भनेर सम्झाइरहेछौँ। र कति मानिसहरू अब बिस्तारै कम हुँदैछ। वातावरण अहिले जबकि आज विश्वकर्मा पूजाको दिन, अहिले सायद अघि पछिको दिन बाटैभरि फलफुलहरू बेचेकै छन्, तपाईँको मिठाईहरू अगाडि टेन्ट लगाएर बेच्ने, अब त्यो मिठाई कहाँबाट आएको हो, कतिको गुणस्तर छ, त्यो बाहिरको टेम्परेचरमा डेरी प्रोडक्ट कतिको हेल्थी हुन्छ, अस्तव्यस्त हुन्थ्यो। यो पटक चाहिँ हामी एकदमै कडाइका साथ मार्केटमा हिजो पनि हिँड्यौँ हामी मिटिङपछि, अहिले त्यस्तो देखिरहेको छैन। जसले मिठाईहरू बेच्नुहुन्छ यहीँ दर्ता भएको व्यवसायीहरू आफ्नै पसलबाट भित्रबाट बेचिरहेको देखिन्छ। त्यो भनाले वातावरण राम्रै छ, व्यवसायीहरूले पनि आफूले दिनुपर्ने कोअपरेसन गरिराख्नु भएको छ र हामीले पनि उद्योग वाणिज्य सङ्घको तर्फबाट गरिराखेका छौँ अहिले।
अहिले देशमा मन्दी छाएको भन्ने कुरा छ नि सर, होइन, क्राइसिस छ भनेर भन्ने कुरा कसरी आयो?
हजुर, एकदमै एकदमै क्राइसिस
यस्तो अवस्थामा अब व्यापारीहरूले कसरी आफ्नो व्यापार व्यवसाय सञ्चालन गरिरहेछन्, तपाईँहरू त जानकार हुनुहुन्छ होला नि यसको बारेमा।
नै। अब यो क्राइसिस त तपाईँको यो कोभिड पछिको आफ्टर कोभिड आफ्टर म्याथ हो यो। अब कोभिडको लगत्तै हामीले सोच्यौँ 76 77 77 78 कोभिड लगत्तै त्यो पिरियडमा कोभिड भएको छ, अब यति बेलै मन्दी हुन्छ होला भन्ने भयो। यो खालको अनुभव सायद हाम्रो नेपालको भनौँ विश्वभरिको व्यवसायलाई खासै थिएन, त्यसमा पनि नेपालको व्यवसायको हकमा चाहिँ त्यस्तो खालको अनुभव थिएन यस्तो खालको क्राइसिसको। 2 वर्ष खासै त्यति कोभिड भए पनि व्यवसाय ठिकठिकै थियो। त्यसपछि जब 76, 77, 77, 78 पछाडि 78, 79, 79, 80 यति दर्दनायक भयो कि तपाईँको कोभिडको बेलामा त कस्तो रहेछ नि, पाइपलाइनमा भएको व्यवसाय आएको जस्तो मात्रै भयो। जब माथिबाट मुहानबाट मुहान बन्द भएपछि पाइपलाइनमा हुन्छ नि पानी, त्यो आयो 1-2 वर्षसम्म। जब माथि मुहान बन्द भएपछि त्यसपछि यसरी सटडाउन भयो बिजनेस। त्यसमा पनि सबभन्दा बढी रोल चाहिँ म राज्यकै भन्छु, किनभने यसरी इकोनोमिक क्राइसिस भएको बेलामा राज्यले राष्ट्र बैङ्कलाई, ब्याङ्किङ फाइनेन्सियल सेक्टरहरूलाई अलिकति भए पनि नियमन गरेर ब्याङ्किङ ब्याजहरूमा अलिकति सहुलियत दिनुपर्ने हो कि व्यवसायहरूलाई कसरी सर्भाइभ गराउनलाई सपोर्ट गर्नुपर्ने हो, त्यो चाहिँ राज्यबाट देखिएन। र फाइनेन्सियल इन्स्टिट्युसनहरूले के गर्यो, तपाईँको एकैपटक तपाईँको डबल 100%सम्म पनि इन्ट्रेस्ट राइज गर्यो। सेल्स डबलले डाउन छ, इन्ट्रेस्ट डबलले अप छ। गर्दाखेरि व्यवसायलाई यति नराम्रोसँग चोट पर्यो। अब त्यसले गर्दाखेरि अहिलेसम्म पनि व्यवसाय माथि उठ्न अत्यन्त गाह्रो भइरहेछ। दिन प्रतिदिन मान्छेहरू देश छोडेर बाहिरतिर जाने अवस्था भइरहेछ यही क्राइसिसको कारणले गर्दाखेरि। अब व्यवसायहरू दिनानुदिन हजुरको बन्द भएर गइरहेछन्। अब यो बन्द हुने अवस्था जारी छ। यस्तो अवस्थामा पनि राज्यबाट मैले भर्खरै हिजो भर्खर हामी वडामा गएर हेरेका थियौँ रातो बुकमा, व्यवसायको घरबाल कर बढाइरहेछ, दायरा बढाइरहेछ। जबकि मान्छेले घरबेटीले यो व्यवसाय बसोस्, दुई पैसा पनि मलाई आओस् भनेर 10% 15% घरबाल करमा डिस्काउन्ट दिइरहेको अवस्थामा नगरपालिकाबाट राज्यबाटै भनौँ 1000-1500 कति ठाउँ अनुसारको जे पनि पहिलेको भन्दा बढाइरहेछ भनेपछि त्यो एकदमै नराम्रो अवस्था हो। अनि पछि फोहोरको कर पनि त्यत्तिकै बढिरहेछ गएको लास्ट इयरदेखि जस्तो लाग्छ मलाई। अब फोहोरको कर पनि हजुरको घोराई 11, 14 र 15 र 10 नम्बरलाई चाहिँ सहरी क्षेत्र भनेर घोषणा गरे जस्तो लाग्छ मलाई। अब घोराई 14 र 15सँग नारायणपुरलाई कम्पेयर गर्नै मिल्दैन। अनि यहाँ त्यही अनुसारको फोहोर कर, घरबाल करको दायरा पनि बढाउने काम भइरहेछ। यसको विषयमा हामी नगरपालिका सरसल्लाह गर्न जाने निर्णय गरेका छौँ। त्यो सायद अब यो विश्वकर्मा बाबा र भोलि कहिले हाम्रो संविधान दिवस छ, त्यसको लगत्तै हामी जान्छौँ। राज्यबाट सपोर्ट कति पनि छैन। भएको राज्य चल्ने भनेको भ्याट र ट्याक्स, जो इन्कम ट्याक्सबाट चलिरहेछ, करबाट चलिरहेछ राज्यको अर्थतन्त्र, र ती कर तिर्ने व्यवसायहरूलाई कम्प्लिटली तिनलाई सपोर्ट होइन, तिनलाई चाहिँ डिस्ट्रोय गर्ने खालको रणनीति जस्तो मानेको छु कि मैले। यति बेला त राज्यले पनि सहुलियत करमा कसरी हुन्छ, ट्याक्स ब्रेक दिएर हुन्छ कि व्यवसायलाई सर्भाइभ हुनुपर्छ है भनेर एक किसिमको सपोर्ट दिनुपर्ने, त्यो खालको सपोर्ट पाइरहेको छैन।
अझ जो व्यवसाय व्यापारीहरूले तपाईँहरूलाई पनि केही कर दिने, स्थानीय तहलाई पनि दिने, फेरि आन्तरिक राजस्व कार्यालयलाई पनि दिने, चन्दाका कुराहरू पनि हुन्छन्, कता कता सहयोग पनि हुन्छन्, कहाँ कहाँ देलान् त व्यापार व्यवसायहरूले? धेरै मर्कामा परेको अवस्था छ नि।
त्यो त अब म स्वयं व्यवसायी भएको हुनाले त्यसको कति मार्छ त मलाई परिरहेछ। तपाईँको व्यवसायले व्यवसायको अवस्था अनुसार, व्यवसायको प्रकृति अनुसार यदि सामान्य व्यवसाय छ भने तिनीहरूले डे 1 डे 2मा मिनिमम कर तिर्छन्। भ्याटले चाहिँ भ्याट तिर्छ, इन्कम ट्याक्स तिर्छ, के अरे यतातिर वडामा दर्ता छ, वडामा तिर्छ। अनि के अरे उद्योग वाणिज्य सङ्घ, उद्योग वाणिज्य सङ्घ भनेको त हामीले व्यवसाय गर्नलाई, हामीले दुई पैसा आर्जन गर्नलाई सपोर्ट हुने उद्योग वाणिज्य सङ्घले सामान्य हाम्रो 255 रुपियाँ मात्रै छ नवीकरण, दर्ता कति 680 580 यस्तै मिनिमम छ भनेपछि त्यो भनेको सामान्य हो वर्षको, यति थोरै त कुनै पनि उद्योग वाणिज्य सङ्घमा छैन। तर यो 255 नवीकरण तिरेर उहाँहरूले योभन्दा कति गुणा बढी कमाउने खालको वातावरण हामी सिर्जना गर्ने गरिरहेछौँ र त्यसको लागि उहाँहरूको हकहितको लागि हामी हिँडिरहेछौँ। त्यो भएर सायद मलाई लाग्छ व्यवसायीहरू उद्योग वाणिज्य सङ्घलाई तिर्नुपर्छ भनेर उहाँहरू चाहिँ त्यति दुःख मानेको जस्तो मलाई लाग्दैन। तर वडालाई तिरिरहेछौँ, वडालाई तिर्दाखेरि उपमहानगरपालिका छौँ, वडालाई तिरिरहेको छौँ, उपमहानगरपालिकाको अनुसारको हामीले सुख सुविधाहरू पाइरहेको छैनौँ, तैपनि तिरिरहेको छौँ। वडालाई मिनिमम व्यवसायको प्रकृति अनुसार 2000, 3000, 5000, 7000 कति छ त्यो तिरिरहेको छौँ। तर हामी व्यवसायीले त्यो तिरे के को लागि तिर्यौँ सरकारलाई, वडालाई? त्यो बापत कमसेकम वडाले त हाम्रो फोहोर हप्तामा एकपटक आइरहेको छ, हप्तामा एकपटक फोहोर उठाइदिने व्यवस्था त गर्नु पऱ्यो। तैपनि हामीले हप्तामा एकपटक आए बापत व्यवसाय प्रकृति अनुसार कसैको 150, कसैको 200 रुपियाँ पर मन्थको हिसाबले हामीले 1800, 2000, 2500, 2400 रुपियाँ हामीले फोहोर कर पनि तिरिरहेछौँ। अब बत्तीको कर आउला फेरि, अब बत्ती बाटोमा सडक बत्ती त बाल्नु पर्यो,
चोरी नहोस् भन्नको लागि चौकीदारको व्यवस्था गर्नुभएको छ कि छैन, के छ?
चौकीदारको व्यवस्था छैन सर। त्यो एक त उद्योग वाणिज्य सङ्घसँग मिनिमम 255 रुपियाँ ल्याएर त्यो खालको अफोर्ड गर्न हामी सकिरहेको छैनौँ। अहिले हाम्रो दुईजना स्टाफ हुनुहुन्थ्यो, एकजना स्टाफले छोड्नुभयो, एकजना स्टाफ उहाँको योग्यता अनुसार उहाँलाई नै अपग्रेड गरेर हामी उद्योग वाणिज्य सङ्घकै कार्य समितिका साथीहरूले उहाँलाई सपोर्ट गरिरहेछौँ र आफ्नो टाइम दिएर उद्योग वाणिज्य सङ्घलाई सञ्चालन गरिरहेछौँ। त्यो
अध्यक्षज्यू, साथ सहयोगका कुराहरू होइन कस्तो पाउनु भएको छ सबै निकायबाट र समन्वय सहकार्य गरेर के फाइदा भइरहेछ भनिदिनुहोस् न।
सरकारसँग नै साथ सहयोग त हामीले वास्तवमा सबैभन्दा इम्पोर्टेन्ट कुरा त कम्युनिकेसन र समन्वय, साथ समन्वय नै रहेछ।
हजुर,
हामीले हरेक चिज गर्दाखेरि हामीले उद्योग वाणिज्य सङ्घ कार्य समिति, सल्लाहकारज्यूहरू, राजनीतिक यहाँका स्थानीय राजनीतिक दल, बुद्धिजीवीहरू, व्यवसायीहरू, अनि पछि वडा, हाम्रो स्थानीय सरकार वडा भयो, नगरपालिका, हामी सबैसँग कुनै पनि काम सुरु गर्नुभन्दा पहिले उहाँहरूसँग समन्वय गरेर सहकार्य गरेर गइरहेछौँ र उहाँहरूबाट, पत्रकार साथीहरूबाट पनि हरेक किसिमका सहयोगहरू हामीले पाउनुपर्ने सहयोगमा कति पनि कन्जुसाइ छैन उहाँहरूबाट। त्यो अनुसारको हामीले काम पनि गरिरहेछौँ र हामी अगाडि बढिरहेछौँ। सहयोगको हकमा हामीले पूर्ण समर्थन र सपोर्टहरू पाइरहेछौँ।
बजार विस्तार गर्न सकिन्छ कि सकिन्न, के छ, अलि ठुलो बनाउन सकिन्छ कि सकिन्न?
बजार विस्तार गर्नलाई त बाटोघाटोको विस्तार गर्नुपर्छ। हेर्नुहोस्, पहिले हाम्रो होलेरीदेखि नारायणपुर नगरपालिका हुँदाखेरि धेरै सम्भावनाहरू थिए। नारायणपुर एउटा नगरपालिका हो, पहिले त्रिपुरको हब भयो, सबै त्रिपुरवासीहरू नारायणपुर एउटा हेडक्वार्टर जस्तो भइसक्यो, सबैजना नारायणपुरतिर जाउँ न त भन्ने हिसाबले हरेक काम कारबाहीको लागि, प्रशासनिक कामको लागि, वडाको कामको लागि यहीँ आउनुहुन्थ्यो। एउटा माहौल बन्थ्यो, माहौल मान्छेहरू यहाँ आउने, पर्चेस गर्ने, मार्केटिङ गर्ने, सामान किन्ने बेच्ने सबै कुरा हुन्थ्यो। एउटा व्यवसाय पनि चलायमान हुन्थ्यो। अब जब वडा भइसकेपछि एउटा सामान्य वडा हो, अनि बाटोघाटो गाउँ गाउँमा गइसकेको छ, स्कुल बसहरू गाउँ गाउँमा गइसकेपछि मान्छेहरू बजार आउने क्रम धेरै रोकिया छ। त्यसमा पनि यो बाटोघाटोको अवस्थाले गर्दाखेरि एकदमै न्यून छ। र अर्को कुरो, यहाँ नगरपालिका हुँदाखेरि होलेरीदेखि नारायणपुरदेखि रिहार हुने एउटा हाइवेको कन्सेप्ट आएको थियो र रातोबुकमा पनि थियो भन्ने कुरा सुनिन्थ्यो। त्यो अहिले कहाँ छ, अलि ओझेलमा परिरहेको छ त्यो कुरा।
सर, खाद्य प्रविधि कार्यालयबाट, त्यसै गरेर गुण तथा गुणस्तर कार्यालयबाट होइन, त्यसै गरेर अब कर कार्यालयबाट पनि बेला बखतमा केही सहयोगहरू माग्नुहुन्छ होला तपाईँहरूलाई होइन, उहाँहरूले के के सहयोगहरू गर्न सक्नु भएको छ उहाँहरूलाई?
हजुर, अब हामी भर्खर अब निर्वाचित भएर आएका हौँ, त्यो भावनाले हामी नगरपालिकाबाट के अरे यो कर सम्बन्धी हामी गइरहेको थियौँ र बजार व्यवस्थापनको लागि नगर प्रहरी समय समय पठाइदिनुहोस् भन्ने कुरो भएको छ। अस्ति नगर प्रहरीको साथसाथमा उहाँहरू डेरीको गुणस्तर चेक गर्नलाई र दर्ता नवीकरण छ कि छैन भनेर कर डिपार्टमेन्टबाट पनि उहाँहरू आउनुभएको थियो नगरपालिकाबाट, र उहाँहरूसँग हिजो भर्खर मेरो कुरो भएको थियो। अब एक दुई दिन हामी अलि व्यस्त छौँ, त्यसपछि हामी खाद्य सम्बन्धी पनि हामी आउँला र एउटा कर डिपार्टमेन्टबाट कर जागरण सम्बन्धी व्यवसायहरूलाई एउटा सचेतनामूलक कार्यक्रम पनि राखौँला भन्नुभएको छ। र कर कार्यालयमा हामी त्यही डे 1 डे 2 को कर बुझ्ने सिलसिलामा हामी बुझ्न गएका थियौँ र उहाँहरूले यस्तो त्यसको लागि केही अनुमति लिनु पर्दैन, तपाईँहरूले त्यहीँबाट सुरु गर्न सक्नुहुन्छ। अब त अनलाइन भइसकेपछि व्यक्तिले पनि घरबाट गर्न पाउँछ भने संस्थाले त झन् तपाईँले गर्न पाउने नै भयो, केही समस्या छैन भन्नुभयो। त्यो बाहेक उहाँहरूबाट प्रत्येक वर्ष कर सम्बन्धी सचेतनामूलक कार्यक्रम कर कार्यालयले गरिराख्नु भएको छ। त्यसलाई बरु हामी जति सक्यो चाँडो उहाँहरूसँग समन्वय गरेर ल्याउने प्रयासमा छौँ। त्यो पनि हुन्छ, उहाँहरूबाट प्रत्येक वर्ष आइराख्नु भएको छ। अनि अर्को छ हाम्रो नापतौलको। नापतौलको चाहिँ उहाँहरू प्रत्येक दुई दुई वर्षमा आउने चलन छ। त्यसमा चाहिँ के अरे दाङ जिल्ला उद्योग वाणिज्य संघ, नारायणपुर उद्योग वाणिज्य संघ र तुलसीपुर उद्योग वाणिज्य संघ, तिनैजनाले एक आपसमा कोअर्डिनेट गरेर उहाँहरूलाई नेपालबाट बोलाउँछौँ र उहाँहरू आएर घोराई नारायणपुर तुलसीपुर एकैसँग एकै लटमा सकेर जानुहुन्छ। त्यो सायद हामी कार्तिक मङ्सिरतिर उहाँहरूलाई बोलाउँछौँ हामी, उहाँहरू आउन सक्नुहुन्छ।
अनुगमनमा जाँदा के कस्ता समस्याहरू देख्नु भएको छ तपाईँहरूले?
अनुगमनमा जाँदाखेरि पहिलो समस्या त व्यवसाय दर्ता नभएको देखिन्छ। हामी उद्योग वाणिज्य सङ्घ जबरजस्ती आउनुहोस् हामी भन्दैनौँ। उद्योग वाणिज्य सङ्घ त हाम्रो संस्था हो र हाम्रो हकहितको लागि बोलिदिन्छ है यो भन्ने हिसाबले आफै स्वतस्फूर्त रूपमा यो हाम्रो संस्था हो भन्ने महसुस गरेर आइराख्नु भएको छ। त्यसरी नै आउनुहोस् भन्ने चाहन्छौँ हामी। र यो साल हामीले यो करको यहीँबाट बुझ्ने सुरुवात गरेदेखि 8 वर्षदेखि नवीकरण नगरेका साथीहरू स्वतस्फूर्त रूपमा आफै आएर 8 वर्षको जरिमाना तिरेर नवीकरण गर्नुभयो अनि पछि कर चुक्ता लिएर जानुभयो। अनि त्यस्तै भन्दै नभने हामी अहिलेसम्म पनि बजारमा अब नवीकरण गर्ने ड्यु डेट आयो है भनेर हामी गएको छैनौँ। अब हामी दसैँको अवसर पारेर शुभकामना प्लस घर दैलो गर्ने योजनामा छौँ दसैँ अगाडि, र त्यति बेला दर्ता नवीकरणको कुरा उठाउँछौँ। तर स्वतस्फूर्त रूपमा मान्छेहरू आइराख्नु भएको छ र हामीले अझ बढाउनु पर्नेछ त्यसको दायरा। उहाँहरूलाई महसुस सबभन्दा पहिले महसुस गराउनु पर्नेछ। राज्यबाट
डेट एक्सपायर भएका सामानहरू पनि धेरै फेला पार्नुहुन्छ अरे तपाईँहरूले, उहाँहरूलाई के कति कारवाही गर्न सक्नु भएको छ त?
हामीले यो सम्बन्धी हामी टाइम टाइममा व्यवसायलाई जिङ्गल बजाएर डेट एक्सपायर भएका सामानहरू छुट्याएर सुरक्षित ठाउँमा व्यवसाय गर्ने गतिविधि क्षेत्रभन्दा अलिक टाढै राख्नुहोस्। अनि पछि होटेल रेस्टुरेन्टहरूका पनि खानेकुराहरू सरसफाइ सुग्घर सफाइलाई ध्यान राख्नुहोस् भनेर जिङ्गल पनि बजाइरहेको हुन्छौँ। यो साल चाहिँ पहिले एक दुई वर्ष कहिले मलाई याद छ एक दुई ठाउँमा भेटाउनु भएको थियो, उहाँले चाहिँ ब्यागमा राख्नु भएको छ, तर कस्तो भनेपछि अलि टाढा ठाउँमा छुट्याउनु पर्ने। अब एउटा कोठामा पसल हुन्छ, त्यो ठाउँमा अब कहाँ छुट्याएर राख्नु टाढा समस्या त्यो हो, तर छुट्याएर चाहिँ राख्नु भएको थियो। डेट एक्सपायर भएको कम्पनीले रिटर्न लैजान्छ भनेर होला, छुट्याएर चाहिँ छुट्टै ब्यागमा राख्नु भएको छ। त्यो चाहिँ अब नगरपालिकाको नियमअनुसार अलि सुरक्षित ठाउँमा छुट्टै राख्नुपर्ने रहेछ, त्यो जानकारी हामीले दिइरहेछौँ। सायद त्यो अवस्था नआउला, अब हामीले इन्फर्मेसन पनि सेयर गरिरहेछौँ र उहाँहरूले चाहिँ फोनबाट पनि वस्तुको समितिलाई हामीले जानकारी गरिरहेछौँ। घोराईबाट अझै पनि आउनु भएको छैन खाद्य सम्बन्धी अनुगमनको लागि, सायद आएपछि त्यो समस्या नहोला जस्तो लाग्छ मलाई।
अब तपाईँको कार्यकालमा तपाईँहरूले यो उद्योग वाणिज्य सङ्घमा के गर्ने सोच गर्नुभएको छ, केही परिवर्तनहरू गर्ने सोच गर्नुभएको छ होइन? के गरे राम्रो हुन्थ्यो व्यापारी व्यवसायहरूको हकहितका लागि के छ?
सबभन्दा पहिले त अब नारायणपुर उद्योग वाणिज्य सङ्घलाई उद्योग वाणिज्य सङ्घले कसरी हुन्छ यो क्षेत्रलाई अलिकति चलायमान बनाउने, गाडी मान्छे हामीले पहिले यहाँ मान्छेहरू आओस्, यहीँ बसेर नारायणपुरमा बजारमा यसो बजार सामानहरू खरिद बिक्री गरोस् र यहीँबाट जाने वातावरण मिलाउनको लागि हामीले बस पार्क पनि सञ्चालन गऱ्यौँ। यो सञ्चालनमा साह्रै आर्थिक हिसाबले कठिनाइ भयो। अब त्यसको अलावा अब लगत्तै फेरि कोरोना आइदियो, अवस्था एकदमै नाजुक छ। यो बजारलाई कसरी हुन्छ व्यवस्थित गर्ने, अलि सुन्दर बजार बनाउने र मान्छेहरू चाहिँ केही नभए पनि एकछिन नारायणपुर बजार जाउँ र एक कप चिया पनि खाउँ, घोराई तुलसीपुर जाँदाखेरि नारायणपुरमा एकछिन गजब छ, एकछिन बस्दाखेरि आनन्द आउँछ भन्ने खालको एउटा राम्रो इन्भाइरोमेन्ट क्रिएट गर्ने हाम्रो योजना छ नारायणपुर उद्योग वाणिज्य सङ्घले। त्यसको अलावा बजारको विकासको लागि र विस्तारको लागि त बाटोघाटो अपरिहार्य छ। जबसम्म बाटोघाटो र बजार र यहाँको समाज एउटा राम्रो समाज बन्दैन, मान्छेहरू बाहिरबाट यहाँ मुभ भएर आउने, यहाँ बसाइसराई गर्ने र यहाँको जनसङ्ख्या बढ्ने काम हुँदैन। जबसम्म जनसङ्ख्या बढ्दैन बजार ठुलो हुनै सक्दैन। त्यो भएर यसको लागि उद्योग वाणिज्य सङ्घले पहल गर्ने नै छ र राज्यले चाहिँ आफ्नो यस क्षेत्रको विकासको लागि बाटोघाटो यसलाई कसरी विकास गर्न सकिन्छ, यसलाई कसरी सुरक्षित गर्न सकिन्छ भन्ने कुरामा पनि राज्यको र नगरपालिकाको ध्यान आकर्षण गर्नलाई हामी उद्योग वाणिज्य सङ्घ सधैँभरि हामी कटिबद्ध छौँ। र एउटा ठुलो समस्याले नारायणपुर क्षेत्रको के देखिरहेछ भने अलिकति यो लागु औषधिको ठुलो समस्या देखिरहेछ। यसले गर्दाखेरि समाज अति नै नकारात्मक असर परिरहेछ समाजलाई। त्यसले गर्दाखेरि यसले पनि वास्तवमा बजारको विस्तारमा नराम्रो असर पारिरहेछ। यसको लागि हामी वडा प्लस हाम्रो ई प्रकाशसँग पनि समन्वय गरिरहेछौँ, कसरी हुन्छ यसलाई चाहिँ अलिकति निगरानी गरिदिनु पर्यो। हिजो भर्खर खैराको स्कुल नजिकै त्यहाँ धेरै बेलुकातिर अँध्यारो हुने, यस्ता मान्छेहरू गतिविधि बढ्ने भावनाले त्यहाँ बत्तीको व्यवस्थापन गर्नु पर्यो भन्नाले वडाबाट, सरी टोलबाट एउटा पत्र लिएर मैले नगरपालिका समन्वय गर्दै थिएँ र त्यहाँ गएर यसो अनुगमन गरेर कतिवटा बत्तीहरू राख्न सकिन्छ र ताकि उज्यालो भएपछि त्यस्ता खालका गतिविधिहरू नहोला भनेर त्यो काम पनि सुरुवात भइरहेछ। अब यस्तै बजारलाई सुरक्षित गर्ने, समाजलाई स्वच्छ र राम्रो समाजको निर्माण गर्ने, बाटोघाटो यहाँको विकासलाई तीव्रता दिनलाई नगरपालिका वडा कहाँ हुन्छ पहल गर्ने उद्योग वाणिज्य सङ्घ सधैँभरि लागिरहेछ। त्यसको अलावा उद्योग वाणिज्य सङ्घ अब प्रदेशमा त दर्ता भइसकेको छ, अब उद्योग वाणिज्य महासङ्घ केन्द्रसँग दर्ता हुने हामी योजनामा छौँ। हामी चाहिँ जहाँसम्म लाग्छ हाम्रो कार्यकालमा हामी एकदम महत्त्वका साथ नारायणपुर उद्योग वाणिज्य सङ्घलाई केन्द्रसँग दर्ता गर्ने योजनामा छौँ।
समय र जानकारी दिनुभयो, धन्यवाद अध्यक्षज्यू।
धन्यवाद यहाँलाई पनि।